सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
दरबार जर्सी सेतो निलो। खेलाडीहरूको नाम यस प्रकार रहेका छन्। Jersey number 1 Pawan, jersey number 11 Rohit, jersey number 4 Anish, jersey number 13 Manish, jersey number 14 Honda, jersey number 7 Aroj, jersey number 12 Sandeep goalkeeper, jersey number 6 Sandeep, jersey number 2 Saroj, jersey number 3 Ayush र विदुर। टिम कोचमा हुनुहुन्छ सरोज चौधरी, यसै गरी म्यानेजरमा हुनुहुन्छ नरेश चौधरी। सोमीगौडा एफसी पहेँलो जर्सीमा हुनुहुन्छ। जर्सी नम्बर 68मा हुनुहुन्छ उमेश तामाङ, जर्सी नम्बर 100मा हुनुहुन्छ मदन गुरुङ, जर्सी नम्बर 10 मोहन तामाङ, जर्सी नम्बर 78 बलबहादुर गुरुङ, जर्सी नम्बर 28 किरण चुपाङ, जर्सी नम्बर 58 चन्द्र गुरुङ, जर्सी नम्बर 18 दिलीप तामाङ, जर्सी नम्बर 38 सन्दीप गुरुङ, जर्सी नम्बर 88 विपन बर्जा, जर्सी नम्बर 48 एमन तामाङ।
गैरिबारी फुटबल एकेडेमीद्वारा आयोजित दोस्रो गैरिबारी झरना कप 2082को दोस्रो गेम आज दिनको। यसै गरी गेममा सुमीगौडा एफसी भर्सेस ग्रिल दरबार रहेको छन् आज।
यस खेलका रेफ्रीहरू हुनुहुन्छ अन्जन सुनवार
त्यहाँ रेफ्रीसँग केही कुराकानी भइरहेको छ आज। फोटो सेसन पनि पक्कै हुनेछ।
र अनिता महतो।
समीगौडा एफसी येलो रहेको छ भने
आजको अन्तिम खेल भालुवारा एफसी र सगुन विकास समाज हुन गइरहेको छ।
ग्रिल दरबार रहेको छ ब्लू एन्ड व्हाइट अर्जेन्टिनाको जर्सीमा।
दुवै टिमका खेलाडीहरूलाई तयारी रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दामी दामी के छ सन्तोष, सन्चै छौ?
भालुवारा एफसी र सगुन विकास समाज।
समीगौडा एफसीका प्लेयरहरू यसरी रहेका छन्। Umesh Tamang jersey number 68, jersey number 100 Madan Gurung, jersey number 10 Mohan Tamang, jersey number 78 Balbahadur Gurung, jersey number 28 Kiran Chepang, jersey number 58 Chandra Gurung, jersey number 18 Dilip Tamang, jersey number 38 Sandeep Gurung, jersey number कति दुईटा जर्सी नम्बर एउटै हो क्या हो? 58 विपिन पराजुली, जर्सी नम्बर 48 इमा तामाङ। यसै गरी ग्रिल दरबारको ब्लू एन्ड व्हाइटमा रहेको छन्। प्लेयर लिस्ट यसरी छ। Pawan jersey number 1, Rohit jersey number 11, jersey number 4 Anish, jersey number 13 Manish, jersey number 14 Honda, jersey number 7 Aroj, jersey number 12 Sandeep, jersey number 6 Sandeep, jersey number 2 Sharon, jersey number 3 Ayush र जर्सी नम्बर 0
यस खेलको प्रत्यक्ष प्रसारण मेरो गेम फेसबुक पेजबाट भइरहेको छ।
विदुर।
दोस्रो खेल समीगौडा एफसी पहेँलो जर्सीमा हुनुहुन्छ भने होटल गिरी दरबार सेतो गोलो जर्सीमा हुनुहुन्छ।
हजुर ठिक भयो सन्तोष यार, ठिकै छु म नि। खाजा भयो र? खाजा भयो, तिम्रो खाजा भयो? शहीद स्वर्गीय खेमबहादुर खत्री स्मृतिमा दोस्रो 7 साइड गैरिबारी झरना कप कालिका 8 चितवनको यो गेम रहेको छ। पहेँलो जर्सीमा समीगौडा एफसी छ भने ब्लू एन्ड व्हाइट अर्जेन्टिनाको जर्सी लाएर ग्रिल दरबार एफसी रहेको छ। यहीसँगै खेल सुरु हुन केही सेकेन्ड मात्र। यहीसँगै खेल सुरु भएको विसिल, रेफ्रीको विसिलसँगै खेल सुरु हुन लागिसकेको छ। यहीसँगै रेफ्रीको खेल विसिलसँगै खेल सुरु भएको छ। समीगौडाको खुट्टामा बल। पहिलो गेमको केही सेकेन्डमा नै क्याप्टेनले
होटल गिरी दरबारबाट गोल हुन सफल भएको छ।
गोल गरेका छन्।
खेलको एक मिनेटमै गोल हाल्ने खेलाडी रहेका छन् होटल गिरी दरबार।
ग्रिल दरबारका क्याप्टेनले गोल गरेका छन् खेलको केही मिनटमै।
र जर्सी गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर
जर्सी नम्बर 11 रोहितले गोल गर्न सफल भएका छन् खेलको पहिलो मिनटमा नै।
6।
एकदमै राम्रो गोल, राम्रो त्यहाँ आउट भएको छ। खेलको पहिलो मिनटमै एकदमै विश्वासै नगर्न सकिने तरिकाले के गोल गरेका छन् ग्रिल दरबारका रोहितले। क्याप्टेन पनि रहेका छन् उनी। ग्रिल दरबार बल पास गर्दै फेरि पनि रोहित थोरै मिस हुन पुग्यो त्यहाँ। समीगौडाको बल, फेरि ग्रिल दरबार। राम्रो, दुईटी टिम एकदम राम्रो खेलिरहेका छन्। राम्रो पास त्यहाँ क्लियर गर्ने प्रयास थियो, अलिकति मिस हुन पुग्यो। कर्नर प्राप्ति भएको छ समीगौडा एफसीका लागि। बलबहादुर गुरुङ कर्नर लिँदै राम्रो, तर अलिकति ओभरहेड गएर फेरि पनि आउट भएको छ। थ्रो फाउल त्यहाँ समीगौडाको लागि थ्रो। बलबहादुर गुरुङले थ्रो लिँदै लगालग थ्रो नि फल गरिरहेका छन् प्लेयरहरूले, के गरिरहेका छन् भन्न सकिँदैन। थ्रो त अलिकति मिस्टेक नगर्नु पर्ने थियो। राम्रो हेडिङ क्लियरको प्रयास थियो। उमेश तामाङ त्यहाँ बलमा पास निकाल्न खोजेका थिएन उमेशले। किरण चेपाङ बल बाहिर नै उडाइदिएका छन्। गाह्रो हो जर्सी नम्बर। ग्रिल दरबार किपर राम्रो पास निकालिदिएका छन् राइट साइडमा, तर आउट हुन पुग्यो त्यहाँ। बलबहादुर गुरुङ थ्रो लिँदै क्याप्टेन रोहित जसले फल हुन पुग्यो त्यहाँ।
फ्री किक लिँदै होन्डा त्यहाँ फ्री किक लिँदैछन्। दरबार एफसीका राम्रो तर अलिकति बाहिर नै हान्न पुगे उनले त्यहाँ। येलो जर्सीमा समीगढ एफसी छ भने ग्रिल दरबार ब्लू एन्ड व्हाइट जर्सीमा रहेको छन् त्यहाँ। बलबहादुर गुरुङजी सर्ट लिँदै राम्रो सर्ट प्रयास गरेको थियो तर अलिकति फितलो प्रहार भएको थियो, थोरै राम्रो त्यहाँ। एरोजको राम्रो पास तर गोल हुन सकेन। हेडिङ प्रयास राम्रो गरेका थिए तर अलिकति बल चुक्न पुग्यो। ब्याक पास खेल्दैका छन् जर्सी नम्बर 13 का मनिषले। फेरि पनि कर्नर फ्री प्राप्त भएको छ समीगढ एफसीका लागि। बलबहादुर तामाङ गुरुङजी नै Balbahadur Gurung free corner kick लिँदै राम्रो सर्ट थियो तर अलिकति फ्रेमभन्दा बाहिर हान्न पुगे। हेडिङ प्रयास क्लियर प्रयास गरेका थिए किरण चेपाङले। राम्रो थ्रो हन्डा थ्रो जर्सी नम्बर 13 को मनिष सन्दीप राम्रो त्यहाँ मौका हुन सक्थ्यो तर अलिकति मिस पास भएछ। फेरि पनि दरबार ग्रिल दरबारलाई बल हन्डा बलमा छन्, बल खोज्न सफल भएका छन्। जर्सी नम्बर 68 उमेश तामाङ थ्रो त्यहाँ उमेशको मिस। किरण चेपाङले बल आउट हानेका छन् त्यहाँ। दुवै टिम एकदमै भारी परिरहेका छन् तर खेलको पहिलो मिनटमा नै गोल गरेर दरबार एफसी 1 पोइन्टले अगाडि बढेको छ। क्याप्टेन रोहित राम्रो पास निकालेका छन् राइट ह्यान्ड राइट फ्ल्याङ्कमा अलिकति मिस पास हुन पुग्यो त्यहाँ। क्याप्टेन फेरि पनि रोहित एरोज फेरि पनि रोहित तर आउट हुन पुग्यो, फल हुन पुग्यो त्यहाँ। सायद त्यस्तो पुस चाहिँ थिएन होला, उनी आफै लडेका थिए। बलबहादुर तामाङ बलबहादुर गुरुङजी बल लिँदै क्याप्टेन मोहन तामाङ जर्सी नम्बर 10 लगाएर समीगढ एफसीका लागि राम्रो निकालेका थिए तर अलिकति पोस्टभन्दा बाहिर निकाल्न पुगे बलबहादुर गुरुङजीले। सन्दीप ग्रिल दरबारका किपर हन्डा बल त्यहाँ लिँदै निकाल्दैका छन्। राम्रो अलिकति मिस हुन पुग्यो त्यहाँ, मिस कम्युनिकेसन भएको कारणले पास अलिकति हुन सकेन। फेरि पनि रोहित मनिष एरोज सन्दीप एरोज फेरि पनि सन्दीपको हेडर तर साथी त्यहाँ भएन।
बलबहादुर गुरुङ बल लिँदै त्यहाँ राम्रो सट डी बक्समा नै चारिदिएका छन्। मनिष एरोज 28 किरण चेपाङ त्यहाँ, मनिष ए मोहन त्यहाँ, हन्डा बलबहादुरको राम्रो ब्लक, बलबहादुर बल लिएर जाँदै राम्रो पास निकालेका छन् जर्सी नम्बर 68 का लागि, तर राम्रो भएन। फेरि पनि बलबहादुरजी राम्रो मौका हुन सक्छ, तर किपरकै हातमा बल गएको छ, सायद फल हुन पुग्यो त्यहाँ, कार्ड प्राप्त हुन सक्छ। येलो कार्ड प्राप्त गरेका छन् क्याप्टेनले मोहन तामाङ। किपरलाई त्यहाँ केही टच गर्न पुगेका थिए। समीगौडा एफसीका लागि येलो कार्ड क्याप्टेनको थ्रुबाट। हन्डाको सट, राम्रो हेडिङ ब्लक, मनिषको क्लियरिङ, बलबहादुर, दिलीप, बलबहादुर, मोहन, ओ राम्रो प्रयास थियो त्यहाँ। गुगल लाइभ हेरिरहनु भएको छ, सेयर गर्न चाहिँ नबिर्सिनु होला। यो चाहिँ शहीद स्वर्गीय खेम खत्रीको स्मृतिमा दोस्रो गैरिबारी झरना कप हो। सन्दीपको प्रयास त्यहाँ सेभ गर्न पुग्यो किपरले, राम्रो सट हानेका थिए सन्दीपले। मोहन, उमेश, फेरि पनि मोहन, विपिन, फेरि पनि एरोजको मौका थियो त्यहाँ, मिस हुन पुग्यो एरोजले। सन्दीपले पनि ट्राई गरेका थिए। ग्रिल दरबारका दुवै प्लेयरहरू एकदमै ट्राई गरिरहेका छन्। एरोज, सारोन, रोहित, सन्दीप त्यहाँ प्रेममा स्यारोसको स्यारोनले बल पाएका थिए, तर अलिकति बल सुके त्यहाँ। फेरि पनि हेडिङ क्लियर, आउट हुन पुगेको छ त्यहाँ। उमेश, मोहन, फेरि पनि उमेश, मोहनको खुट्टामा बल, मौका हुन सक्छ तर साथी नभएको कारणले त्यहाँ बल मिस हुन पुग्यो। सन्दीप, रोहित, हन्डाको लागि बल थियो त्यहाँ। सेतो र निलो जर्सीमा ग्रिल दरबार रहेको छ भने पहेँलो जर्सीमा समीगौडा एफसी रहेको छ। जर्सी नम्बर 13 मनिष, हन्डा, एरोज त्यहाँ, स्यारोन त्यहाँ रोहितको लागि पास निकाल्दैका थिए। किपर सन्दीप, मनिष, स्यारोनको लागि बल, किपर बेलामा पुगेका थिए त्यहाँ। एरोज, रोहित, सन्दीपको चार्ज यो बारमा लागेर फर्किएको छ। बारमा लागेर राम्रो सट हानेका थिए बारमा लाएर फर्किएको छ। एकदम मिठो राम्रो अनएक्सपेक्टेड सर्ट थियो त्यहाँ। फेरि पनि सन्दीप, मौका हुन सक्छ ग्रिल दरबारका लागि, मिस हुन पुग्यो। राम्रो प्रयास गरिरहेका छन् सन्दीपले, लगालग दुई सर्ट हानिसकेका छन्। एक सर्ट बारमा लागेर फर्किएको छ भने अर्को सर्ट मिस भएको छ, पोस्टभन्दा बाहिर निक्लेको छ। 4 एरोस ग्रिल दरबारका रोहित, स्यारोन, एरोस बल लाँदै मिडबाट सन्दीपका लागि बल, रोहितलाई पास गर्दैका छन् सन्दीपले। रोहित, मनिषको यो गोल एकदमै राम्रो गोल हानेका छन् मनिषले, ग्रिल दरबारका मनिषले।
होटल ग्रिल दरबारबाट अर्को गोल गर्न सफल हुनुभएको छ।
अनएक्सपेक्टेड गोल थियो यहाँ।
गोल हाल्न सफल हुनुभएको छ जर्सी नम्बर 13 होटल ग्रिल दरबार 2, Samigauda FC 0।
जर्सी नम्बर 13 का मनिषले भर्खरै गोल हानेका छन् ग्रिल दरबारका। यही सँगै ग्रिल दरबार 2 रहेको छ भने समीगौडा एफसी 0-0 रहेको छ। विपिन, मनिष, स्यारोन, रोहितका लागि बल निकाल्दैका छन्। ब्याक पास खेलेर मिस्टेक गरेका छन् त्यहाँ। मोहनको लागि बल हुन सक्थ्यो, अलिकति आफैले खेलेर मिस गरेको छ। राम्रो बल अगाडि बढाइदिएका छन्। यही सँगसँगै खेलको पहिलो हाफ
फर्स्ट हाफ रहेको छ Samigauda FC 0, hotel grill Darbar 2।
Samigauda FC 0 रहेको छ भने ग्रिल दरबार एफसी 2 रहेको छ।
त्यसै यसपछिको खेल रहेको छ भालुमारा एफसी र सगुन विकास समाज। दुवै टिमका खेलाडीहरूलाई तयारी रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस खेल लगत्तै खेल सुरु हुने भएकोले भालुमारा एफसी र सगुन विकास समाज दुवै टिमलाई तयारी रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण लाइभ हेर्ने दर्शकहरूलाई लाइभ सेयर गर्नु चाहिँ नबिर्सिनु होला। लाइभलाई सेयर गर्न चाहिँ कन्जुसाइ पक्कै पनि नगर्नु होला, किनकि लाइभ सेयर गरेकै हुन्छ। कहाँ कहाँको हो दाजु भन्नुभएको छ। यो समीगौडा एफसी र ग्रिल दरबार एफसीको दिनको पहिलो दोस्रो गेम शहीद स्वर्गीय खेमबहादुर खत्री स्मृतिमा दोस्रो सेभेन साइड गैरिबारी झरना कप 2022 को गेम भइरहेको छ। खेलको पहिलो हाफ भर्खरै सकिएको छ। समीगौडा एफसी 0 रहेको छ भने ग्रिल दरबार 2 रहेको छ। राम्रो खेल खेलिरहेका छन् दुइटै। ग्रिल दरबारका प्लेयरहरू यस प्रकारका छन्। Jersey number 1 Pawan, jersey number 11 Rohit, jersey number 4 Anish, jersey number 13 Manish, jersey number 14 Honda, jersey number 7 Arrow, jersey number 12 Sandeep, jersey number 6 Sandeep, jersey number 2 Sharon, jersey number 3 Ayush, jersey number 0 Vidur. यस साथै समीगौडा एफसीका प्लेयरहरूको नाम यस प्रकारका छन्। Jersey number 68 Umesh Tamang, jersey number 100 Madan Gurung, jersey number 10 Mohan Tamang जो क्याप्टेन पनि रहेका छन्, jersey number 78 Balbahadur Gurung, jersey number 28 Kiran Chepang, jersey number 58 Chandra Gurung, jersey number 18 Dilip Tamang, jersey number 38 Sandeep Gurung, jersey number 58 Bipin Praja, jersey number 48 Iman Tamang.
दोस्रो खेल रहेको छ जनशक्ति एफसी भर्सेस शक्तिखोला एफसी।
एकदमै राम्रो छ यहाँ, बिचमा ग्राउन्ड छ, चारैतिर हरियाली छ, दर्शकहरू पनि हुनुहुन्छ यहाँ। तपाईँहरू गेम हेर्न आउन सक्नुहुनेछ। गेम हेर्न सँगसँगै तपाईँहरूलाई बोर लागे बापत यहाँ नजिकै झर्ना पनि छ, त्यहाँ गएर पौडी पनि खेल्न सक्नुहुनेछ। बोल्नै पर्छ लाइभ।
तैँले फोटो हानिस्, कता कता हानिस्? मासको हानिस्, मासको हानिस्, टाढाबाट होइन नजिकबाट हान्न केही हुन्छ र। त्यो लेन्स 155 mm जान्छ क्या, अलिक मजाले जुम हान्न। अँ हो। ए कान्छी नचलाउ, म लड्छु अहिले। सगुन विकास टोल समाज त्यहाँ आफ्नो दोस्रो गेमको लागि तयार भइरहेको छ। यस लगतै सगुन विकास र कुन चाहिँ अर्को, यससँगै सगुन विकास र भालुमारा एफसीको गेम रहेको छ, दोस्रो गेम। पहिलो गेममा दरबार ग्रिलले 2 गोल हान्दै, ग्रिल दरबारले 2 गोल हान्दै समीगौडा एफसी 0मा रहेको छ। ग्रिल दरबार सेतो र निलो जर्सीमा छ भने समीगौडा पहेँलो जर्सीमा छ। तर यहाँ यस्तो एकदम आनन्द फिल हुँदो रहेछ, किनकि शान्त हरियाली, यता गाईबस्तुको घन्टीहरू सुनिने।
बालुवारा एफसी र सगुन विकास समाजका खेलाडीहरूलाई तयारी रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुन कुनको हो दाई गेम?
बालुवारा एफसी र सगुन विकास समाज र दुवै टिमका म्यानेजर अथवा कोच आयोजक खेलाडीहरूलाई भेटिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गेम चाहिँ समीगौडा एफसी र ग्रिल दरबार एफसीको। समीगौडा एफसी निलो रहेको छ भने, निलो र सेतो रहेको छ भने ग्रिल समीगौडा पहेँलो रहेको छ भने ग्रिल दरबार एफसी निलो र सेतोमा रहेको छ। अर्जेन्टिनाको जर्सी लगाएर ग्रिल दरबार गेम खेलिरहेका छन्। ग्राउन्डभित्र नयन मासले घन्टी हो नि त्यो। यही सँगै सेकेन्ड हाफ पनि सुरु भएको छ। ग्रिल दरबार एफसी, स्यारोन, हन्डा, एरोज खुट्टामा बल, रोहितको लागि पास थियो तर अलिकति फितलो पास निस्केको छ त्यहाँ। रोहित, हन्डा, रोहित, स्यारोनको लागि पास, रोहित क्याप्टेन त्यहाँ, एरोज बल खोज्दै एकदमै प्रयास गरिरहेका छन् बल खोज्नको लागि। उमेश, किरण बलमा राम्रो सट हानेका थिए तर फ्रेमभन्दा बाहिर नै प्रहार गर्न पुगे। हन्डा त्यहाँ, मनिष, एरोज, सन्दीपको लागि बल निकाल्न खोजेका थिए त्यहाँ। सुरज दाई कता हुनुहुन्छ दाई भन्नुभएको रहेछ। कता सुरज दाई कता हुनुभएको छ दाई भन्नुभएको, खै थाहा छैन सुरज दाई कहाँ जानुभयो। हन्डा त्यहाँ, रोहित, स्यारोन, तर आउट हुन पुग्यो बल। थ्रो त्यहाँ समीगौडाको लागि। स्यारोन, रोहित, सन्दीपका लागि बल थियो त्यहाँ, भएन, पास अलिकति फितलो भयो। सुरज दाई कहाँ हुनुहुन्छ दाई भन्नु आएको थियो। सुरज सर चाहिँ उहाँ हुनुहुन्छ, उहाँ खाँदा खाँदै हुनुहुन्छ। ओ राम्रो उता सुरज दाइले देखाउँछ गरेर त धन्न गोल मिस भएन। रोहित ओ हन्डाको राम्रो हेडिङ त्यहाँ। मनिष बल लिएर जाँदै अगाडि लेफ्ट ह्यान्ड साइडबाट त्यहाँ ओ राम्रो डिफेन्स गरेका छन्। जर्सी नम्बर विपिन प्रजाको प्रयास त्यहाँ। यो त बल लाग्दैन पुरै हल्लिन्छ लिग लिग लाएर। फल थ्रोइङ फल खेलिरहेका छन्। मनी सन्दीप त्यहाँ राम्रो पास निकाल्दैन त किपरले भेटेका छन्। एरोज रोहित, ओ सन्दीपको प्रयास थियो त्यहाँ तर किपरले बल जज गरेर टाइप हानेका छन्। अलिकतिले मिस भयो सन्दीप। ल कर्नर प्राप्ति भएको छ ग्रिल दरबारका लागि। हन्डा स्यारोन को क्रस त्यहाँ आउट हुन पुग्यो। रोहितका लागि क्रस थियो त्यहाँ। रोहित फ्री किक लिँदै त्यहाँ ग्रिल दरबारका क्याप्टेन। एरोजको लागि पास, एरोजको सट तर फ्रेमभन्दा बाहिर हानेका थिए। कर्नर प्राप्ति ग्रिल दरबारको लागि फेरि पनि। स्यारोन लिँदै थिए बलबहादुर गुरुङजीको प्रेस। रोहितको राम्रो टच, राम्रो पास निकालेको थियो त्यहाँ। स्यारोन किपरका लागि बल। सन्दीप, रोहित, एरोज, सन्दीपको त्यहाँ किपर डिस्टर्ब गर्ने काम गरेको थिए तर अलिकति बल कुन पुगेन। कहाँ हेर्दै हेर्दै ओ सन्दीपका लागि हुन्थ्यो त्यहाँ तर बल राम्रोसँग जज गरेका छन् किपरले।
भालुमारा फुटबल क्लबका खेलाडीहरूलाई तयारी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भालुमारा फुटबल क्लब तयारी रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्यारोन
यस खेल लगत्तै सुरु हुने भएकोले तयारी रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एरोजको स्लाइड पास त्यहाँ तर आउट हुन पुग्यो।
भालुमारा फुटबल क्लब
विपिन प्रसादको छोड रहेको छ। 28को किरण, उमेश, मोहनको खुट्टामा बल, किरणलाई पास थियो त्यहाँ। चन्द्र गुरुङ त्यहाँ बल लिँदै रोहित, एरोज, प्लेयर चेन्ज त्यहाँ दरबार एफसीका।
सब्स्टिट्युसन, जर्सी नम्बर 6 बाहिर, जर्सी नम्बर 14 भित्र।
सन्दीप बाहिर निस्केका छन् भने
होटल ग्रिल दरबारको टिमबाट जर्सी नम्बर 6 बाहिर, जर्सी नम्बर 14 भित्र।
जर्सी नम्बर 14 मनिष भन्छ। हन्डा चाहिँ कुन चाहिँ हो त?
ए हन्डा त्यो भने के जर्सी नम्बर कस्तो लाखान क्या केटाले। हन्डा भर्खरै छिरेका छन्, छिर्ने बित्तिकै बल राम्रो चार्ज हानेको थियो हन्डाले। ए 12 नम्बरको सन्दीप पुरै मिस्टेक गरे रहेछ नि, थत्तेरिका उल्टो उल्टो नाम बसिरहेको छ त्यत्रो छ। प्लेयर चेन्ज त्यहाँ
सब्स्टिट्युसन स्वामीगौडा एफसीको लागि जर्सी नम्बर 28 बाहिर, जर्सी नम्बर 48 भित्र।
समीगौडा एफसीबाट जर्सी नम्बर 38 सन्दीप गुरुङ छिरेका छन् भने जर्सी नम्बर 28 का किरण चेपाङ
यसै गरी जर्सी नम्बर 88 भित्र।
एरोस रोहितको लागि पास। 48 रोहित हन्डा प्रयास गरेको थियो हन्डाले त्यहाँ। स्यारोन एरोस एरोस हन्डाको लागि बल। रोहित हन्डा त्यहाँ प्लेयर इन्जुरी भएका छन्।
सुरज गुरुङ, सुरज गुरुङ, सुरज गुरुङ।
बलबहादुर गुरुङ मनिष राम्रो रोहितका लागि पास मिस हुन पुग्यो रोहित त्यहाँ। एरोस राम्रो पास निकालेको थियो त्यहाँ, अलिकति पुग्न भेट्न पुगेनन्। किपर सन्दीप त्यहाँ बलमा। के गोजेन अनि त्यही ठाउँ बाहेक अरू भेटिनुहोस् तैँले। माछाले आधी घन्टा भइसक्यो त्यहाँ बसिरहेको, पुरै ग्राउन्डभित्र फेरि गोजिना राम्रो सर त्यहाँ एरोसको गोजीमा राखेकै काम छैन, तेरा डाटा छैन। राम्रो पास जर्सी नम्बर 58 को लागि चन्द्रको लागि। ए आम्मा हो यो कर्सिभ नम्बर आयो नि कर्सिभ लेख्छ नि तेरिका के लेखा के लेखा। एरोस मनिष फेरि पनि मनिषको लागि बल। हन्डा मनिष रोहित स्यारोनको लागि बल हुन सक्छ त्यहाँ, तर भएन। फेरि पनि मनिषको हट। एरोस हन्डाको लागि बल थियो त्यहाँ, किपरले बल जज गर्न पुगे। मोहन मनिष एरोस हन्डा हन्डाको प्रयास थियो त्यहाँ, तर किपरले जज गर्न पुगे। अब अहिले
होटल ग्रिल दरबारको लागि सब्स्टिट्युसन, जर्सी नम्बर 11 बाहिर र जर्सी नम्बर 3 भित्र।
बलबहादुर तामाङ बल लिँदै इमन मोहन हन्डाका लागि बल, आयुषका लागि बल थियो त्यहाँ। हन्डा राम्रो स्किल देखाउँदै त्यहाँ बल राम्रो सानोको लागि पास थियो। फेरि पनि हन्डा आयुषको लागि पास थियो त्यहाँ, बोका हान भन्ने। बलबहादुर गुरुङजी बल दिँदै स्यारोन बल हेडिङ क्लियर गरेका छन्। इमान चन्द्रका लागि बल, तर बल पुग्न सकेनन् त्यहाँ। आयुष मोहन इमान, इमानको चार छान्न प्रयास थियो त्यहाँ। कर्नर किक समीगौडाका लागि इमान कर्नर लिँदै रोफ आफ्नै पोस्टतिर हानेका छन् स्यारोनले। फेरि पनि कर्नर किक समीगौडाका लागि मौका हुन सक्थ्यो त्यहाँ, तर भएन। गोलकिपर सन्दीप होइन र, जर्सी नम्बर छैन। हन्डाका लागि बल, हन्डाका लागि हुटिङ एकदमै धेरै नै आएको छ। ग्रिल दरबारको लागि कर्नर किक प्राप्त भएको छ। त्यहाँ यही सँगै ग्रिल दरबार एफसी विजेता हुँदै
होटल ग्रिल दरबार 2 र समीगौडा 0।
समीगौडा एफसीलाई 2-0 हराएको छ ग्रिल दरबार एफसीले। ग्रिल दरबार एफसीको 2 गोल, समीगौडा एफसीको 0। यही खेलको फाइनल विसल बजिसकेको छ। अझै पनि अर्को गेम लिएर आउँदै हामी फेरि पनि भेट हुनेछौँ। अहिलेको लागि बाई बाई।